खतरा तपाईँ आएको भिडियो खतरा छ होइन, भिडियो हेर्दै गर्नु होला। हाम्रो चाहिँ कपाल फुलेर सेतो बनाएर कालो बनाइसकेका छौँ।
र तेस्रो टिम हुनुहुन्छ है, उहाँहरूको लागि एकचोटि जोरदार।
मानपत्र पाइयो गाइस।
चारजनाले पाएका छौँ। देख्न सक्नुहुन्छ, हाम्रो चारजनाले।
कत्तमा हान्ने नि मेरो बाउलाई हानेको त बुझिन् नि।
छाला कालो हुन्छ नि। गाइस बरु छाला जाने भइसक्यो नि, तर कालो त नजाने भयो यार।
मलाई ताजुब लाग्छ, मलाई साह्रो लाग्छ।
हामी चाहिँ अब यही कोहलपुर पार्टी प्यालेसमा है इन्टर गर्दैछौँ हामी चाहिँ सबै। नमस्ते हाम्रो गाइस, हाम्रो प्रकाश भइरहेछ होइन,
मलाई बाउले र मामुले
रमाइलो छ होइन। दामी छ।
हान्नुपर्छ। अल्की केटीलाई ल्याएर आएको थियो।
गाइस, रमाइलो हुने छ भिडियो।
र जेसिस 2023 को समितिबाट पनि एउटा टिम आएको छ हामीसँग सर्ट ड्रामा कम्पिटिसनमा।
हामी चाहिँ रेडी भइसक्यौँ होइन। बाजेजी के छ बाजेको?
दिनु होला। गो।
होइन, रातिको 8 बजिसक्यो, मेरो बुढा कहाँ जानु होला? यो बुढालाई त घरको टेन्सन केही छैन, चिन्ता केही छैन, रात दिन डुलेछ डुलेछ, अहिलेसम्म आउनु भएन।
पानीले
होइन, बुढाले कसले के खाउँछ राति
पानीले गरे ढोका खोल।
आउनुहोस्, आउनुभयो? कहाँ जानुभयो त नि यति रातिसम्म? यति बिहान बिहान हिँडेको मान्छे।
पल्लो गाउँको श्यामीले बोलाएको थियो, गएको।
अनि आज पनि खाएर आउनुपर्छ त, के हो त?
व्रत नबोलै।
व्रत म बोलेछु।
थाहा मेरो सम्पत्ति, तेरो बाउको सम्पत्ति थाहा छ?
हजुरसित त बोल्नै हुँदैन कहिले पनि। ल ल हिँड्नु, सुत्न हिँड्नु, राति परिसक्यो, राति बेलुका हिँड्नुहोस् हिँड्नुहोस्।
म चाहिँ कच कच कच।
ल हिँड्नु, बस्नु।
बाबा बाबा भोक लाग्यो, भोक लाग्यो मलाई खाना।
यस्तो दिन्छ नि अहिले खाना, यस्तो दिन्छ घर चित्रो हेर्नु। हजुरलाई के चिन्ता लाग्दैन घर छोराछोरी ड्रेस बिना स्कुलको लागि खाना पाउने केही छैन, खाना पाउने केही छैन घर। तपाईँले यस्तो गरेर हुन्छ?
गर्दैन मलाई। छोराछोरीले गहना पिउन कपडा लत्ता त आफूले गर्न सकिनँ, अलिकति मेहनत गर्न सकिनँ, दुःख गर्न सकिनँ।
होइन, घरको काम
सधैँ मेरो भर पर्ने हुन्छ सधैँभरि।
हजुर तिन रात रक्सी खाएर हिँड्नु, मैले घरको काम त भ्याएको छु त।
गर्दैन मलाई।
ल भयो, हजुरसित पर्छ बोल्नु। ल सुत्नु सुत्नु सुत्नु। ए बिहान भयो, उठ, उठ, ल उठ अब। दादा स्कुल जाने है? ल ल रेडी भयो सबैजना।
हेलो माइला।
हजुर।
पाल्ला गाउँतिर के छ खबर?
कहाँ जाने हेर?
जाउँ न पाल्ला गाउँतिर, के काम छ काम छ केही छैन यार।
नजाउँ होला।
जाउँ न हो, रमाइलो गरौँ, साथ भात छोड्नु साथ छोड्नु भन्छन्।
मान्छे छोरीले मान्छे हो, जानु होला आज यार।
कस्तो बुढीको डर मानेको त म।
जाने बुढी के छ जान्छ?
फेरि बिहान लाउँदा कहाँ हिँड्न लाउनु भयो?
पल्लो गाउँको श्यामीले बोलाएको छ अरे यसो अब।
पल्लो गाउँतिर जानु लाउनु, त्यो भट्टीमा झ्याल खान जानु लाउनु भयो होला।
जानु हो, जानु आइसक्यो।
ल छिटो आउनु त, बेलुका ढिलो गर्नु त फेरि यसैले हान्ने फेरि।
ल
बाई।
एकदम मजा।
मामु मामु हामी पनि स्कुल जान्छ।
ल ल जाऊ केटाकेटी जाऊ, राम्रो जाऊ है। केटाकेटी आउने बेला भइसक्यो, सात पर्न केही
मामु हामी दामी स्कुल देखेँ बहिनी, आज हामी खेल्नुपर्छ है।
गोटा खेल्ने।
खेल्नु पर्छ हो।
ए।
प्रभु, आज पनि साँझको 5 बज्न लागिसक्यो।
हामी
मान्छेले त मलाई साह्रै हैरान पार्यो, कहिले समयमा आउँदैन, कहिले समयमा आउँदैन। आज पनि कहाँ गएर जान घिचिरह होला। ए प्रभु, मैले बाबु सुन त, जा त तेरो बाबा यसो रोडतिर आयो कि यसो हेरेर आइज त, जा त।
हजुर मामु। ए मम्मी तैँले यस्तै गर्नुहुन्थ्यो कि हाम्रो बाउ कहाँ जान्छ त्यही बल्ल बल्ल बत्ती मात्र गाल्नु लक्ष्मी खानलाई
त्यही हो न बट्टा। उम्रिँदैको तिन पातीमा कस्तो ठुलो कुरा, कसले सिकायो त्यो ठुलो कुरा?
आइहाल्यो नि हौ बाबु।
ए प्रभु, के अमिता देखाएको यस्तो?
कता भागे?
आउनुभयो?
आएँ।
आज पनि त कुकुरको मुद्दा घिचेरै आएछ त।
कुकुरको मुख विदेशी रम, विदेशी रम खाए, विदेशी रम दिन्छ दम।
त्यही त, अनि खाएर त भएर लाने खानपिन केही छैन, केटाकेटी भोकै छन्, तपाईँले त्यही विदेशी रङ खानु त।
सधैँ
कस्तो डराएको यो डर छिरो हेर्न साथी भएर लाज म अलि मर्द भएर अलि खतरा हुनु पऱ्यो नि।
साथी पनि यस्तै हो कि?
आधी रात हेर त यो हामी यस्तो हुनु पऱ्यो नि। डर छिरुवा म गएँ, बुढा नसम्हाल।
हस् बाई।
साथी भन्न बाई।
साथीको अगाडि बेइज्जती गर्ने, विदेश खाने,
मैले तपाईँको बेइज्जत गरेको छु? तपाईँले खाएर आएर बेइज्जत हुँदैन।
खाए त मेरो सम्पत्ति खाए, तेरो सम्पत्ति खाछु? खानलाई तेरो बाउले सम्पत्ति दाइजो दिएको थिए?
त्यो तपाईँको र मेरो सम्बन्ध एउटै होइन। दाइजोको कुरा किन गर्नुहुन्छ? पहिला बिहे हुँदा दाइजोको कुरा तिमी भए पुग्छ भन्नुभयो।
बर्तन बोल त, बर्तन बोल त।
पहिला तिमी भए पुग्छ भन्नुभएन।
बाबा नकुट्नु मम्मीलाई, नकुट्नु।
मैले तपाईँलाई
बर्तन
तपाईँले किन
अङ्कल हेर्नु नि, बाबालाई कुटेर मम्मीलाई राख्दै बनाउनु पर्छ।
तपाईँले तपाईँको पारिवारिक सदस्यलाई किन यातना दिँदै हुनुहुन्छ?
यो मान्छेलाई सधैँ कुटेको कुटे मात्रै गर्छ।
किन यातना दिँदै हुनुहुन्छ तपाईँले?
हजुरको मेरो घरासीमा आएर दिनु मोबाइल हजुरको।
म लाज म सामाजिक अभियन्ता, म समाजमा समाज रूपान्तरणको लागि म जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै मैले किनकि यहाँ भएको तपाईँको भैयासँग बहिनीले भन्दाखेरि तपाईँ हाम्रो घरमा यस्तो भइरहेछ भनेर तिमीले समस्या समाधान गर्नको लागि म सामाजिक अभियन्ताको रूपमा आएको र तपाईँले यस्तो कमसेकम तपाईँले आफ्नो दैनिक जीवनमा यस्ता क्रियाकलापहरू गर्नु भएन, किनकि तपाईँले बच्चा बच्ची सानो बच्चा बच्ची उहाँ भोलि भनेका भोलिका कर्णधारहरू, त्यसको लागि उहाँ आफ्नो घर परिवारलाई पनि तपाईँले यसरी कमसेकम आफूले जिम्मेवारी के हो त्यो कुराहरू
यो मान्छेले जहिले रक्सी खाएर कुट्छ
बर्तन भन्नु नि हजुर, बर्तन
दिनु।
हामीलाई भोक लाग्यो भन्यो भने रक्सी खा भन्छ, कुकुरको मुत्र दिँदैन।
देखाउनुहुन्छ। कुटे त मेरो बुढीले कुटेको कुटे त भएन नि।
तपाईँले अशब्द शब्दहरू बोलेर गाली गलौज र दाजुको कुराहरू तपाईँले निहालेर तपाईँले यसरी किन कार्यान्वयन गर्दै हुनुहुन्छ? तपाईँले यस्तो कुराहरू तपाईँको छोरी पनि भोलि बिहे गरेर बाहिर जाँदाखेरि अर्को घरमा जाँदाखेरि तपाईँको छोरीलाई पनि तपाईँको ज्वाइँले यातना दिँदाखेरि तपाईँलाई के तपाईँ ठुल्ठुलो हेरेर बस्नुहुन्छ? तपाईँले यो गैर कानुनी अपराध गर्दै हुनुहुन्छ, तपाईँले अपराधी हो, अपराधी काम गर्दै हुनुहुन्छ। त्यसकारण म सामाजिक अभियन्ताको भएको हुनाले तपाईँले यसरी कार्यान्वयन गर्नु नजायज छ। नेपालको कानुनीले पनि तपाईँलाई जेल सजाय पनि दिन सक्ने सम्भावना छ। तपाईँले यस्तो कार्यान्वयन गैर कानुनी रूपले कार्यान्वयन गर्नुहुन्न। त्यसकारण तपाईँले तपाईँको परिवार समक्ष माफी माग्न चाहनुहुन्छ।
हस् यार, मैले यो हृदय बुझेर धेरै ठुलो गल्ती गरेँ, धेरै अपराध गरेँ यार। यसलाई म खाने त के, अब म छुँदा पनि छुन्न।
ल विगतमा तपाईँले जे गर्नुभयो त्यो कुराहरूलाई नेग्लेक्ट गरेर अब तपाईँले सबैसँग मिलेर राम्रोसँग समन्वय सहकार्य गरेर राम्रो सुखी र सभ्य परिवार जिउनु होला र तपाईँले अहिले तपाईँको परिवारसँग माफी माग्न सक्नुहुन्छ। ल सबैजना मिलेर बस्नु है त, ल सबैजना मिलेर
अबदेखि दाँत नलगाउ है बच्चा अबदेखि दाँत खाइँदैन, अबदेखि दाँत लगाऊ बच्चा, अबदेखि नखानु कहिले पनि।
त्यस्तै गरेर शिकार त गर्नुभएको छैन। यदि गर्नुभएको छ भने यो दण्डनीय अपराध हुनेछ। हामीले यस्ता कार्यहरू गर्न हुँदैन। सचेत रहनुहोस्, रहनुहोस्। जय जेसिस, धन्यवाद।
जय जय।
बोलाउन आग्रह गर्दछौँ।
युवा क्लब सञ्जाल अनि बाल क्लब सञ्जाल उपाध्यक्ष शुभम विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो टिम चाहिँ विनर होस् होइन, म चाहिँ प्रार्थना गर्छु मेरो स्क्रिप्टमा रहेको यो ड्रामा हाम्रो टिम चाहिँ विनर होस् भन्न चाहन्छु म।
र शुभम विकज्यूको नृत्य लगत्तै कोहलपुर जेसिस 2023 भिपी बिन्दु विष्टज्यूको पनि नृत्य रहेको छ। उहाँलाई क्यारिकेचर चाहिँ गर्न आउँछु भनेर भन्नुभएको थियो।
साह्रो लाग्छ, मलाई च्याग्दो लाग्छ। बिस्तारै हल्ला गरे पनि हुन्छ। धेरै नआत्तिनुहोस्, आत्तिएपछि खोलो पर्छ है।
हामीले के बाल भयो त? सरकार आउँछ जान्छ, हामीले के बाल भयो त?
रूपमा भन्दाखेरि हामी पनि आखिर बल्ल भित्र जाने हो। त्यसै कारणले ठुलो दल भए पनि
नाचो पनि हेरियो, केसर पनि हेरियो हो। अब यसो गायकहरूको कमी भएको महसुस भयो।
बाजेले खाँदै हुनुहुन्छ।
मलाई पनि यता भोक लागिसक्यो भन न।
कति सित्तै
हाम्रो तेस्रो टिम हुनुहुन्छ है, उहाँहरूको लागि एकचोटि जोरदार।
कस्तो भयो? थर्ड स्थान हासिल प्राप्त भएका छौँ।
को कोही पनि नाच्न चाहनुहुन्छ भने यता आइदिनु होला है, आफ्नो मोबाइल यता दिइदिनु होला मलाई।
होइन, अझै स्क्रिप्ट लेख्दै जानु थर्ड हुन सफल भएको छ होइन, देख्न सक्नुहुन्छ।
जानु भन न मलाई। अझै पनि लेख्नु म हामी एक्जाम पछि सर्ट मुभी पनि बनाउँछौँ भन, वेटिङमा आउनु ल।
अझै लेखिन्छु होइन, हाम्रो लेखककार हुनुहुन्छ।
बनाइदिए बुढो यिनलाई हेर न बुढो बनाइदिए।
कसले
कालो लिएर आइसकेँ म कालो मान्छे।
मेरो बाउलाई नाम कत्तमा हानिदिन्छु फेरि म त। मेरो बाउलाई हान्छ फेरि कत्तमा हानिदिन्छु। मेरो बाउलाई हानेपछि त बुझिस् नि। यो चिल्लाउन भित्र आउनु
यस्तो यस्तो भयो म काटिदिन्थेँ, काट्ने मेरो पनि जुङ्गा लगाइदियो है, म जुङ्गा कालो भयो।
अहिले धेरै नलाग्यो त्यो मतलब।
नि
कस्ता हुनु
नभएको त्यसै भएन यार।
रहरले सेतो भेस्टमा लाग्यो नि यार।
गाइस कस्तो भयो म होइन,
म आफै लगाउँछु। यिनको खुल्या थियो, हामीले लगाउने प्रयास गरेको त म न इन्भल्भ हुने।
तपाईँले के छ होइन,
हो।
खतरा पारामा दामी भइरहेको छ होइन, देख्न सक्नुहुन्छ। यस्तो रमाइलो भइरहेको छ कि कोही छोडिदिनु तपाईँ आज भिडियो खतरा छ होइन, भिडियो हेर्दै गर्नु होला। हाम्रो चाहिँ कपाल फुलेर सेतो बनाएर कालो बनाइसकेका छौँ।
अरू त यस्तै हो, मेरो सधैँ थियो नि, म लै लै लागेर लगाइदिइरहेको।
मागल मेरो कालै बनाइदियो कि यिनीहरूले त।
दामी भइसक्यो यार। छाप गाई छाप चिल्लो एकदम चिल्लो।
मेरो गयो किन हेर न कृष्ण, मेरो गएको छ
वाह चमाक भइरह यार एकदम।
गयो। वा
यो काल भन्दा यार छाला जाने भयो।
मेरो त चर्या उतिखेर मैले अन the spot फालिरहनु।
यो त यति गोरो मान्छे गाइस बरु छाला जाने भइसक्यो नि, तर काल चाहिँ नजाने भयो यार, बर्बाद भयो। हाम्रो चाहिँ कार्यक्रम सकिसकेको छ, हामी चाहिँ घर जाँदैछौँ। केटाहरूको प्रमाणपत्र पाएर आयो, एकदम खुसी लागेको छ जिन्दगीमा। जिन्दगीमा प्रमाणपत्र पाउनु भनेको होइन सबभन्दा राम्रो खुसीको कुरा हो, खुसीको पल हो होइन। प्रमाणपत्र पाउनु भनेको सम्मान पाउनु भनेको सबैजनाले हाम्रो चारजनाले पाएका छौँ, देख्न सक्नुहुन्छ।
प्रमाणपत्र पाइयो गाइस चारजनाले।
हामी चारजनाले एकदम रमाइलो भएको छ आज होइन। अब भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नु होला। टाइम दिएर हामी धेरै नै छ भन्न चाहन्छु हजुरलाई होइन, त्यसको लागि हजुरलाई भिडियोलाई हेर्दै गर्नु होला। हजुरलाई फेरि पनि